यो केटाहरू चाहिँ होइन बाटोमा चाहिँ होइन बाइक राइड गरेर चाहिँ भ्लग बनाउँदै हिँडिरहेको रहेछ। अनि त्यो बेलामा चाहिँ गाडी ओभरटेक गर्दाखेरि चाहिँ अनि यो केटाहरू चाहिँ पल्लो तल्लो त्यहाँबाट चाहिँ पचेको थियो कि।
कसम यार साथी हो, मलाई यो माथिको मान्छे चाहिँ लास्टै खतरा लाग्यो ल यार।
कारवालाले चाहिँ राइडरलाई कुट्यो रे, भाइरल त भइस भाइ, भाइरल त खतरै भइस, तर कस्तो नामर्दा रहेछस्।
म चाहिँ त्यही पिटाइ खाने मान्छे हो। नगरकोटमा जुन पिटेको थियो नि हो त्यही मान्छे हो, तर म पिट्ने मान्छे चाहिँ होइन, पिटाइ खाने मान्छे चाहिँ परेँ है।
यो दुईटा बाइकवाला छन्, यिनीहरूलाई अझ थोरै पिटेको हो जस्तो लाग्छ, अझै पिट्नु पर्ने हो।
यो नामर्दा दुईजना ब्रोहरूलाई चाहिँ अझै कुट्नु पर्ने थियो कि।
यो भिडियोमा दुईटा गल्ती देख्छु मैले, भिडियो पुरा हेर्नु होला।
यस्तो हो, सञ्जालमा राडो रुवाई गर्नु पर्दैन, मौका मिल्या भए त्यो दुईटाले नि कुट्थ्यो।
नेपालीको बुद्धि हुनु पर्यो नि, नेपालीको बुद्धि त कुखुराको पुथीमा हुन्छ। अनि
यो केटाहरू चाहिँ होइन बाटोमा चाहिँ होइन बाइक राइड गरेर चाहिँ भ्लग बनाउँदै हिँडिरहेको रहेछ। अनि त्यो बेलामा चाहिँ गाडी ओभरटेक गर्दाखेरि चाहिँ अनि यो केटाहरू चाहिँ पल्लो तल्लो त्यहाँबाट चाहिँ पचेको थियो क्या, त्यहाँनिर एक्सिडेन्ट हुनुबाट होइन। यदि त्यहाँनिर एक्सिडेन्ट भएको भए एकदम भयङ्कर एक्सिडेन्ट हुन्थ्यो। त्यो गाडीले चाहिँ गलत तरिकाले चाहिँ ओभरटेक गरेको बेलामा चाहिँ अनि यो केटाहरू चाहिँ रिसाएर फर्केर गएर चाहिँ यो मान्छेलाई चाहिँ सोधेको रहेछ। अनि त्यो सोद्धाखेरि चाहिँ यो मान्छेले चाहिँ त्यो केटाहरूलाई चाहिँ हातपात गरेर कुटपिट गर्यो कि। अनि त्यसपछि यो केटाहरूले चाहिँ अनि यो मान्छे चाहिँ पुलिस केस गरिदिएको थियो। अनि आजको दिनमा चाहिँ यो मान्छेलाई चाहिँ पुलिसले चाहिँ समातेछ कि। हो त्यही कारणले गर्दाखेरि आफूभन्दा सानो मान्छे देखेर होइन, आफूभन्दा कमजोर मान्छे देखेर चाहिँ त्यो मान्छेलाई हेप्ने चेप्ने कुटपिट गर्ने हात हाल्ने जस्तो काम चाहिँ दादागिरी काम चाहिँ गर्नु भएन कि। यदि गर्यो भने चाहिँ त्यो मान्छेको हालत चाहिँ यस्तै हुन्छ भनेर चाहिँ बुझ्नुपर्छ कि मान्छेहरूले।
कसम यार साथी हो, मलाई यो माथिको मान्छे चाहिँ लास्टै खतरा लाग्यो ल यार। वान म्यान आर्मी रहेछ के ल सोल्टी त यार ल। तर यो मान्छेको गल्ती चाहिँ 100% हो, यसरी कुट्न चाहिँ मिल्दै मिल्दैन होइन। सोल्टीलाई पुलिस 100% समातेर लान्छ, तर मलाई चाहिँ किन किन खतरा लाग्यो। अब सोल्टी हेर्नु न, यो दुईजना भाइहरू, म त बाइक साइक घुमाएर यिनीहरू त कुट्दै गएछन्। अब यो दुईजना मिलेर ढुट्टो पिठो हान्ने भयो अब गाडीवालालाई जस्तो लागिरहेको थियो मन बनाए होइन, तर उल्टो कुटाइ खाइरहेको भने अब यो चाहिँ लास्ट यो हेर्नुहोस्। अब तर बाइक गाडी चलाउँदाखेरि रोडमा यसरी यो अनावश्यक कुरामा चाहिँ झगडा चाहिँ गर्नु हुँदै हुँदैन हेर्नुहोस् होइन। लाग्यो भए ठोक्या भए चाहिँ गर्नु ठिकै हुन्थ्यो, तर अलिकति लागेन लाग्यो मलाई हाल्ला जस्तो हो भनेर घुमी घुमी गएर झगडा गर्नु, न्यु खोज्नु चाहिँ यो सबैको लागि एकदम नराम्रो हेर्नुहोस्। यस्तो काम चाहिँ कसैले पनि नगर्नुहोस्, गाडीवालाले पनि नगर्नुहोस्, बाइकवालाले पनि नगर्नुहोस्। चुप्प लाएर बस्यो भए यो घटनै घट्थेन, बाइक आफ्नो तरिकाले जान्थ्यो, गाडी आफ्नो तरिकाले जान्थ्यो। अब घुमी घुमी फर्केर आएपछि ल हेर्नुहोस् त घटना घट्यो नि। त्यही भएर म तपाईँहरूलाई भन्छु, बाटोमा हाइवेमा चाहिँ कोही पनि नजिस्क्यौँ, कोहीसँग पनि झगडा नगरौँ। केही भइहाल्यो भनेदेखि भइहाल्यो, भएन भनेदेखि घुमी घुमी गएर कोहीसँग न्युन नखोजौँ। तर यो मान्छेले चाहिँ यसरी हात हाल्नु नहुने हो, त्यो भाइहरूलाई गल्ती भइसक्यो। यो मान्छेलाई चाहिँ अब सायद प्रहरीले खोजेर लान्छन् पनि होला। तर जे होस् यसो भिडियो हेर्दा चाहिँ हामीलाई सरसर्ती हेर्दा चाहिँ एकछिन हाँस पनि उठ्यो होइन। अब खत्रै लाग्यो, म त यो प्र्याङ्क गरे हो कि जस्तो लागेर, तर साँच्चीकै रहेछ जस्तो छ भिडियो। त्यही भएर यस्तो बाटोमा झगडा गर्ने काम चाहिँ नगरौँ है साथी हो। ल धन्यवाद।
नेपाली हो, नेपालीले गर्छ। कारवालाले चाहिँ राइडरलाई कुट्यो रे, भाइरल त भइस भाइ, भाइरल त खतरै भइस, तर कस्तो नामर्दा रहेछस् होइन। त्यत्रो लट्ठे लट्ठे जवानी भएर पनि गाडीको गेडा जस्तोले तिमीहरूलाई कुट्यो ओहो भन्दै रमाएर। नेपालीको बुद्धि हुनु पर्यो नि, नेपालीको बुद्धि त कुखुराको पुथीमा हुन्छ। अनि कुखुराको पुथी देखेछौ? हुँदैन, एउटै हुन्छ र हग्ने र मुत्ने। त्यही भएर साँच्चीकै यो कारवालाले त्यत्तिकै कुटेको भने चाहिँ यो कारवाला, यस्तो कारवाला जतिलाई नेपालमा छ नि, यो कारवाला जति भनेको नेपालमा सबै कस्तो हो भने सोसकीको मात्रै कार हुन्छ है। अरूलाई लुट्ने धुट्ने जसरी हुन्छ, गरिबको पैसा लुटेर एउटा पसल गरेर पनि के अरे 100को सामान छ भने 1200मा बेचेर लुटेरै कार किनेको हुन्छ है। त्यतिकै चाहिँ हुँदैन हाम्रो नेपालमा, त्यस्तो आय स्रोत नै छैन, पक्का लुटेरकै हुन्छ कार चाहिँ नेपालमा। तर यो के अरे मिलोमातोमा भएको जस्तो छ, दुईजना मिलेर बनाएको, अनि त्यसमा चाहिँ भाइरल हुनुलाई दुइटै पक्षबाट भाइरल भयो, बधाई छ तिमीहरूलाई। तर यसरी मान्छे कुट्नुलाई गतिलो पनि होइन, फेरि लेसन राम्रोसँग दिनु होला। जहाँ चाहिँ तपाईँहरूलाई भिडियो बनाउनु भयो होइन, भिडियो चाहिँ बनाउनु भयो, तर मान्छे कुट्ने, यो मान्छे कुट्ने पावरवाला बल के अरे बल देखाउने होइन क्या, बुद्धि विवेकले देश चलाउने हो। यो पावरले गर्दा सबै यो शोषकीहरूले गर्दा हाम्रो नेपाल पछाडि परेको। त्यही भएर मिलिमतमा भिडियो त बनाइयो है दुइटै पक्ष, तर यस्तो भोलिको दिनमा आफ्नो बालबच्चाले देख्दा के हुन्छ, कस्तो हुन्छ, कुटेको पिटेको होइन घोचेको देख्दा, त्यही भएर यस्तो भिडियो नबनाउनु होला। र यो मानवता हराएकोले कुट्यो र मानवता भएकोले चाहिँ अब कुटी माग्यो। तर यो चाहिँ लेसन हो, दुईजना मिलेर बनाएको जस्तो छ होइन।
तर यो अर्को भाइले नि कुट्न नसक्ने त होइन होइन, तर सहनशीलता नै सबैभन्दा विवेकशील प्राणी भनिन्छ। हाम्रो नेपालीहरू भनेको हामी सबै त्यो अलिकति अशक्त प्राणी हो क्या। त्यही भएर यस्तो भिडियोहरू बनाएर भाइरल हुनुभन्दा चाहिँ यो कुटाकुट नगरेकै भिडियो बनाउँदा राम्रो है त गाइस। पारा।
यो नामर्द दुईजना ब्रोहरूलाई चाहिँ अझै कुट्नुपर्ने थियो कि, त्यो दाइले एकछिन मात्रै कुटेर दुई चार लात त हान्यो, अझै कुट्नुपर्ने हो कि होइन? कुटाइ खाएपछि त घरतिर आनन्दले जाने कि जाठा पुलिस चौकीतिर जाने हो होइन? अझै कुट्नुपर्ने थियो कि यो दाइले अलिकति, त्यो मोटे दाइले चाहिँ अलिकति अझै धेरै कुट्नुपर्ने थियो कि, माछाले लातै लात जति सकेसम्म के होइन? नामर्दै रहेछ त जामो। त्यसरी आयो भने त माको चाहिँ मैले पनि होइन धेरै त होइन, 4-5 सयजना चाहिँ म पनि हातले के अरे खुट्टाले ब्ल्याट कि ब्ल्याट हान्न सक्छु होइन? त्यसरी पनि ठिङ्रिङ्गै उभिनु पऱ्यो, आइ आया भन्दै भाग्नु पऱ्यो होइन? कसम मैले पनि कुट्न चाहिँ सक्छु। त्यसका मागे के साह्रो नामर्द हो केटाहरू यार, थेत दुईजना छ यार। अरे यार 12 वर्षको फुच्चीले पनि कुटिदिन्छ त्यत्रो मोटेलाई त यार, थेत। होला तिमीहरू मिलेर एउटा स्क्रिप्ट बनाएर चाहिँ भिडियो सुट गरेको होला, तर भिडियो हेर्नेलाई त अलिकति नमजा लाग्यो नि त होइन? तर खबर सुन्नमा के अरे खबर सुन्नमा आएको चाहिँ रिपोर्ट गर्न गएको छ अरे पुलिसतिर होइन? तर त्योभन्दा पनि तिमीहरू चाहिँ नामर्द, तिमीहरू घरतिर जानुपर्ने थियो कि पुलिस चौकीतिर होइन। साले नामर्दहरू। अरे यार 18-19 वर्षको जेन्जीको इज्जतै फाल यार, थुक्क।
साथीहरू, यो भिडियोमा दुईटा गल्ती देख्छु मैले। भिडियो पुरा हेर्नु होला अनि त्यो गल्ती के के हो र गल्ती गर्नेलाई के कारबाही गर्नुपर्छ कमेन्टमा कमेन्ट गर्नुहोला।
ए रन्डीको छोरो मा चिक्नी झन् हान्दिएको रन्डीको मानले त मा चिक्नी छाते रन्डीको छोरो मा चिक्नी।
जाउँ त जाउँ। के गरे आएको यो?
तिमीहरूको पारा यो होइन नि त।
कस्तो स्पिड आउनु भएको
तपाईँ कति
तिमीहरूले जे गरेर मैले त्यही गरेँ, बुझ्यो?
तपाईँले यताबाट आएको भएर गरे हो दाइ मैले होइन, अलिकति उ गरेर आउनु पर्थ्यो नि त दाइ।
तिमीहरूले यसरी म त उसले ओभरटेक गर्दा थियो नि त, ठाउँ पुगेको थियो नि त। यति मिसले मर्छ विचार गर है।
हामी पनि स्पिड थियो दाइ,
स्पिड होइन, तिमीले हेपेर आएको।
हेपेर दाइ तपाईँहरूले नि हेप्नु भएको दाइ यार।
तिमीले त्यसरी नखाएछ मलाई होइन, चाह्यो भने तिमीहरूले म जे पनि गरिदिन्छु यहाँ।
त्यस्तो होइन, त्यस्तो होइन दाइ, त्यस्तो भन्नु खोजेको होइन दाइ, बिस्तारै हिँड्नु दाइ।
तिमीहरूले हेपेर आएको हो मलाई, ठुलो कुरा नगर, आफ्नो छातीमा हात राखेर बोल, हेपेर आएको हो कि यति भन।
होइन तपाईँले त्यसरी पेलेर आउनु भएको छ अनि मैले पनि पेल्दै हो दाइ।
मैले ओभरटेक गरेर देखेन, अहिले झ्याप्पा दिन्छु सालाले, थाहा हुन्छ। ओभरटेक गरेर देखेन त्यहाँ मैले पेलेको हो। रानीको छोरा नाचिको के खेल्छस्?
ओइ खोला तैँले।
म तँलाई हाले को तिमीहरू को खेल्छस्?
दाइ केही भनेको छैन दाइ यार, तपाईँले यार दाइ यार दाइ
तँलाई हाले हात खेल्छस् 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 रानीको छोरो
केही भनेको छैन दाइ यार, तपाईँ थोरै दाइ यार दाइ यार
कुरो गर्छस्?
होइन क्या दाइ यार, केही भनेको छैन दाइ यार तपाईँ।
कुरो गर्छस्? तैँले के गर्छ भने हेपेको मलाई?
होइन तपाईँले त्यसरी पेलेर आउनु भएको छ अनि मैले पनि पेल्दै हो दाइ।
मैले ओभरटेक गरेर देखेन, अहिले झ्याप्पा दिन्छु सालाले, थाहा हुन्छ। ओभरटेक गरेर देखेन त्यहाँ मैले पेलेको हो। रानीको छोरा के खेल्छस्? म तँलाई हाले को त को तिमीहरू को खेल्छस्?
दाइ केही भनेको छैन दाइ यार तपाईँले यार, दाइ यार, दाइ यार
छोरो।
केही भनेको छैन दाइ यार तपाईँ, थोरै दाइ यार, दाइ यार होइन क्या दाइ यार, के भनेको छैन दाइ यार तपाईँ।
यस्तो हो, सञ्जालमा राडो रुवाई गर्नु पर्दैन, मौका मिल्या भए त्यो दुइटाले नि कुट्थ्यो। अलिकति बलियो परेछ ड्राइभर, अलिकति हक्की परेछ, दुई चार थप्पड दियो। यिनीहरू चाहिँ नि दुइटाले चाहिँ नि कुट्छु नै भनेर फर्काउनै गएको हो क्या, फर्की फर्की मुख छाडे पनि देखाएको छ नि त हामीले सुरुमा होइन। गल्ती थियो भन्दा राम्रोसँग गएर सम्झाउने हो नि यताउति पहिले हुन्छ, मुख छाड्दै गएर दादा भनेर म ठोक्छु भनेर पुरै क्यामेरा तेर्साएर गएपछि उसले रिसो झर्का दुई चार लबेटा हान्यो। त्यसरी हानिहाल्न चाहिँ नहुने हो। तैपनि यो क्यामेरा स्यामेरा बोकेर जथाभावी चाहिँ नि बोल्दै हिँड्नेलाई यो दनक लाउँदा त्यस्तो खासै फरक पनि पर्दैन जस्तो लाग्छ। अब यसो छानबिन गरेर कारवाही गरौँ न आमा सरकारले है।
एउटा कारवालाले दुईटा बाइकवालालाई सडकमा खेदाइ खेदाइ पिट्छ। यो भिडियो सायद तपाईँहरूले पनि हेर्नुभयो होला, सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भएको छ। यो भिडियो मैले पुरै हेरेँ। भिडियोमा खासमा के भएको रहेछ भने दुईजना राइडर, बाइक राइडर यताबाट आउँछन्, उताबाट एउटा कारवाला आउँछ। कारवालाले अलि बाटो पेलेर आउँछ, बाटो जस मिचेर आउँछ, रङ साइडबाटै आएको हुन्छ भनौँ न। अनि बाइकवालाले यति बाटो छोडेर झन्डै झन्डै टक्कर खा हुन्छ, ल छोइसकेका हुन्छ क्या गाडी र बाइक।
अलि पछाडि गइसकेपछि कारवाला पनि अलि अगाडि गइसकेका हुन्छ अनि बाइकवालाले चाहिँ फनक्क बाइक घुमाएर कारको पछाडि पछाडि जान्छन्। अलि पर गएपछि कारवालाले बाइक पछाडि आउँदै गरेको देखेर कार साइडमा रोक्छ अनि झर्छ। बाइकवालाले भन्छ तपाईँले यस्तो यस्तो गर्नुभयो गल्ती, बाइकवालाले कारवालालाई भन्छ। कारवाला आएर झ्याम्की झ्याम अश्लील शब्द बोल्दै हान्दै बाटोमा खेदाइहाल्छ। खासमा यो भिडियोमा हेरेपछि एउटा कुरा चाहिँ के मैले भन्छु भने, एउटा कुरा चाहिँ मलाई के भन्न मन लाग्यो भने, यो दुईटा बाइकवाला छन्, यिनीहरूलाई अझ थोरै पिटेको हो जस्तो लाग्छ, अझै पिट्नु पर्ने हो। उत्नबाट फर्केर गएको छन् गल्ती देखाउन, अनि दुई दुईजना छन्, कतिसम्मका नामर्द हुन् क्या, अनि एउटाको हातबाट धोबी कुटाइ खान्छन् अनि घर जान्छ। अनि अहिले प्रहरीले पनि त्यो कारवालालाई खोजिरहेको रहेछ। यो भलग कतै अपलोड भयो, यो भिडियो कतै अपलोड भयो भने तिमीलाई मारिदिन्छु भन्ने सम्म कारवालालाई धम्की पनि दिन्छ। दुई दुईजना छन् फेरि बाइकवाला, एउटा कारवालाले दुई दुईजनालाई मजाले सडकमा खेदाइ खेदाइ लात्ती लात्तीले भकुर्छ। यस्ता नामर्दहरूले चाहिँ किन भिडियो बनायो भने क्या, चुटाइ खाइसकेपछि घर गइहाल्यो नि, के प्रहरीसँग गएको भने। दुईजना छन्, एकजना कारवालाले त तह लाउन सकिहाल्थ्यो नि, बराबर त गर्नुपर्छ नि जमाना अनुसार। नामर्दै रहेछन् नि बाइकवाला, कसरी राइडर भएका भने क्या यो दुईजना। खैर अहिले चाहिँ कारवालालाई प्रहरीले खोजिरहेको रहेछ, किन भन्दा यस्ता अपराधिक गतिविधि मचाउनेहरूलाई जथाभावी कुट्दै हिँड्ने, आफ्नै गल्ती छ, कारले रोड बाटो मिचेर हिँडेको छ, यिनीहरूलाई चाहिँ सजाय दरै हुनुपर्छ क्या। यिनीहरूलाई पनि एउटा छुट्टै कानुन बनाउनुपर्छ, त्यो कानुनभित्र हिँड्न सिकोस् क्या, डिसिप्लिनमा बस्न सिकोस्।
मलाई कतिले चिन्नुभयो या चिन्नु भएन है, म चाहिँ त्यही पिटाइ खाने मान्छे हो। नगरकोटमा जुन पिटेको थियो नि हो त्यही मान्छे हो। तर म पिट्ने मान्छे चाहिँ होइन, पिटाइ खाने मान्छे चाहिँ परेँ है। सोझो हुनु पनि अब यस्तै रहेछ।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु।